वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ॐ पुरुषोत्तमाय नमो नमः। उनै परमपुरुष भगवान श्री पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश र विदेशमा रहेर पनि यो च्यानललाई निरन्तर रूपमा निहारिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैलाई जय श्री राधे श्री हरि शरणम टक्र्याउन चाहन्छु र हजुरहरू सम्पूर्ण सबैजनालाई पुरुषोत्तम भगवानको कृपा प्रसाद सदा सर्वदा प्राप्त बनिरहोस् यही कामना पनि गर्दछु। र यो पुरुषोत्तम महिना चलिरहेको छ, अहिले रौद्र नाम संवत्सर र 2083 साल अधिक ज्येष्ठ शुक्ल पक्षको समय चलिरहेको छ र अधिक ज्येष्ठ शुक्ल आज 13 गतेको दिन बुधबार एकादशी तिथि। एकादशी तिथि भनेको 8:17 सम्म रहनेछ, त्यहाँबाट द्वादशी लाग्दछ र पद्मिनी एकादशी अत्यन्त उत्तम। यो पद्मिनी एकादशी भनेको चाहिँ जम्मा 24वटा एकादशीहरू हुन्छन् 12 महिनामा, त्यसमध्येमा यो 25औं नम्बरको एकादशी हो। यो एकादशीको महत्व अत्यन्त उत्तम रहेको छ। अरू एकादशी व्रतमा जति व्रत गर्दा जति पुण्य फल प्राप्ति हुन्छ मानवलाई, त्योभन्दा अधिक पुण्य फल प्राप्त हुने यो एकादशीको व्रत अत्यन्त सुन्दर एकादशी र रहेको छ र पद्मिनी एकादशीको महत्व छुट्टै प्रकारको रहेको छ र आज त्यो दिनमा हामी उपस्थित रहेका छौँ र सबैलाई पद्मिनी एकादशीको हार्दिक मंगलमय शुभकामना र एकादशीको कृपाले भगवान पुरुषोत्तमका कृपाले हजुरहरूको जीवन मंगलमय बनोस् यही कामना व्यक्त गर्दै र समादरणीय सज्जनवृन्द, हामीले 10 अध्यायसम्मका दिव्य पावन कथा प्रसङ्गहरूलाई हिजो श्रवण गरिसकेका छौँ। अब हामी कथा श्रवण गर्दै अब हामी 11औं अध्यायमा प्रवेश गर्दैछौँ। आउनुहोस्, सर्वप्रथम हामी पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ओम पुरुषोत्तमाय नमो नमः। अथ एकादशोऽध्याय। नारद उवाच। अचिकरत् कुमारीयं महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। श्रीनारायण उवाच। अथारवत कल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दीभृङ्गिनिसेवितं चतुर्विंशतितत्त्वैः स गुणैस्त्रीस्त स्त्रीविष्टुतं यथा सिद्धिभिरष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाजूटविराजितं चकार दुस्तरं बाला तमुद्देश्य परं तपः। पञ्चाग्नीनां च मध्ये स स्थापितो ग्रीष्मगे रवो हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिता। व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथाः शिरोध प्रश्रीरस्यामः नीलालकविकुण्ठिताः। जम्बालबल्लरीपुञ्जैर्वेष्टिते बाबभोलिते ब्रह्मरन्ध्रोद्गतश्रीमताधुर्मराजिर्व्यदृश्यतः नलिनं सेव्यमानेन मिलिन्दालिप्रसर्पिणीः। वर्षास्वनावृता शेते स्थण्डिले वृषिकान्विते सन्ध्ययोरुभयो तन्वी धूमपानमचीकरद। पुरन्दरपरां चिन्तामवापाश्रित्य तत्त्वतः दुर्दर्शा दिविजै सर्वै स्पृहणीया महर्षिभिः। एवं तपसि वृत्ताय महर्षेयां नृपनन्दनः गतान्यब्द सहस्राणि नवराजन्यभूषण सन्तुष्ट तपसा तस्य भगवान् पार्वतीपति। दर्शयामास बालादे निजं रूपमगोचरं तद दृष्ट्वा शाश्वतस्ते देहप्राणमिवागतं। तपकृषामि सा बालाय हृष्टपुष्ट तदा भवद। भूरिबाता तपक्लिष्टा देवमीडा गरीयसी सा चाला वनता भूत्वा भवन्ते गिरिजापतिं मानसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथं भक्तियुक्तेन चेतसा। बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्यस्ति नेत्र मदाधार मण्डास्ति मालिन् नमस्ते। नरोनेकतापाभिभूताङ्गपीडा परे घोर संसार वार्यो निमग्नः खलद व्यालकालोग्रदंष्टाविदंष्टोः विभोश्चेद् भवन्तं शरण्यं प्रपन्नः। विभो येन बाण स्वकीयकृतस्य मृता जीवितालर्कभूपालपत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युञ्जय प्राणनाथ मखध्वंसकर्त समस्तारिहर्त सदा सेवकानं भवध्वंसकर्त नमो जन्मकर्त हर्त पुरा सृष्टिकर्त त्वदीया नव प्राणनागो नाथो गहर्त। इत्येवं मनसा वाचा शिवं स्तुत तपस्विनी वीरराम महाभाग मेधावी तनया नृप। श्रीकृष्ण उवाच सत्कृतं स्तोत्रमाकर्ण तपनोग्रतरेण च प्रसन्न वदनाम्भोजस्तामुवाच सदाशिव। शिव उवाच वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छित प्रसन्नोऽस्मि महाभागे मामाखिद तपस्विनी। इत्याकर्णकुमारीयं महानन्द परिप्लुता उवाच वचनं राजन् सुप्रसन्न सदाशिवं। बालोवाच दीननाथ दया सिन्धु प्रसन्ना चेन्ममोपरि तदा मत्कामितं देवी मा विलम्बं कुरु प्रभोः पतिं देहि पति मह्यं पतिपतिमहं वृणे पति देहि महादेव नान्यन्मे चिन्तितं हृदि। एवमुक्त तदार्षेषि वीररामकपर्दिनं तदा कर्ण महादेवो जगाद मुनिकन्यकां। शिवोवाच त्वया यस्त्वमुखे नोक्तं यदस्तु मुनिकन्यके पञ्चकृत्वस्त्वया यस्मात् पति सम्प्रार्थितोऽधुना तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी सुरा सकलधर्मज्ञा साधव सत्यविक्रमाः यज्वान स्वगुणख्याताः सत्यसन्ध्या जितेन्द्रियाः स्त्वन्मुग्ध प्रेक्षका सर्वे राजन्य गुणशालिन। श्रीकृष्ण उवाच इत्याकर्णवचस्तस्य दुर्जटैरनतिप्रियम् उवाचावनता भूत्वा बाला वाक्यविशारदा। बालोवाच एवं मे गिरिजाकान्त मातु लोकेति कौतुकम् एकस्या एव एवास्ति भर्ता नार्या सदाशिव न दृष्टा न श्रुता क्वापि नारी एका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। त्वदीयायं कथं शम्भो भवेय पञ्चभर्तृका नैवार्हसि वचस्त्वेवं मयि वक्तुं कृपानिधे तवैव जायते लज्जाः त्वदीयायं यत प्रभो इत्याकर्णवचस्तस्य शङ्करः प्राहतां पुनः। शिवोवाच मास्तु तस्मिन् भवे भीरो भव्यं तत्परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपो बलाद् भर्तृजं सुखमासाद्य ततो मन्त्रो परं पदं दुर्वासा मे प्रिया मूर्ति स त्वया वनत पुरा सचेद कोपावृत शुभ्रो निर्दहेद भुवनत्रयं त्वया गर्वातिरेकेण ब्रह्मतेज प्रमर्दितं पुरुषोत्तमस्त्वया मासो न कृतो भगवत्प्रिय यस्मिन्नर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनः स्वकम् अहं ब्रह्मादयो देवा नारदाद्या तपस्विन यदा देशकराबालेः तदाज्ञां को विलङ्घयत समासो न त्वया मूढे पूजितो लोकपूजित यतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे नान्यथा नाभ्यथा भावि तद्भावे पुरुषोत्तम खण्डनाद् यो वै निन्दन्ति तं मासं स यातिर्घोररौरवं विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत् पुरुषोत्तमस्य ये भक्ता पुत्रपौत्रधनान्विताः। ऐहिकामुष्मिकीं सिद्धिं याता यास्यन्ति यान्ति च स वयं सर्वेऽपि गीर्वाणाः पुरुषोत्तम सेविना तस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयं कथं मासं न भजाम सुमध्यमे अत्युत्कटानं महतां वचो मिथ्या कथं वद अनुनेहा हि मुनयः सदस सत्यवादिनः। वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हर चकिता सा भवद्बालायुथभ्रष्टा मृगी यथा। सुतोवाच शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बबाधे मुनिराजकन्यां हत्वा हत्या यथा वृत्रहणं मनीषा। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये शिववाक्यं नाम एकादशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। समादरणीय सज्जनवृन्द, हामीहरूले पुरुषोत्तम मास महात्म्यको 11 अध्यायको पाठ पारायणलाई श्रवण गरिसक्यौँ। बडा सुन्दर प्रसङ्ग रहेको छ। अब हामी कथा श्रवण गर्दैछौँ र हामीहरूले हिजो श्रवण गरेका थियौँ, दुर्वासा ऋषिले आएर सम्झाउँदा म पुरुषोत्तम मासको व्रत गर्दिनँ, शिवको म आराधना गर्छु र पुरुषोत्तम मास मेरा लागि केही पनि होइन, अन्य महिनाहरूलाई छोडेर म त्यो त्यागिएको महिना मलमास भनेर भनिएको महिनाको उपासना म कतै पनि गर्दिनँ भनेर चाहिँ ऋषि कन्याले जब भनिसकेपछि दुर्वासा ऋषिलाई क्रोध त आयो, तर उहाँले श्राप चाहिँ दिनु भएन, किनकि उहाँ मित्रकी कन्या भएका कारणले गर्दा उहाँले कृपा गरेर जे इच्छा लाग्छ तिमीलाई त्यही गर भनेर उहाँ जानुभयो र ती देवी बसेर भगवान शिवको उनी आराधनामा तल्लीन भएको प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। र नारदजी भन्नुहुन्छ, अचिकरत कुमारीयं महत्कर्म सुदुष्करं मुनिनामपि सर्वेषां तन्मे वदस महामुने। नारदजी भन्नुहुन्छ 11औं अध्यायमा गएर कि हे भगवान नरनारायणसँग, बद्रीपति भगवानसँग, हे भगवान, अब ती देवीले के गरिन् त, कसको तपस्या गरिन्, कसरी तपस्या गरिन्, त्यस विषयमा हजुरले बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ नारदजी। भगवान नारायण भन्नुहुन्छ, अथारवद कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। पाँचवटा मुख भएका सनातन परब्रह्म परमात्मा भगवान शिवको उनीले चिन्तन गर्न लागिन् ती कल्याणी देवीले भनेर सुनाउनुहुन्छ। भुजङ्ग भूषणम देवम नन्दी भृङ्ग निसेवितम, जुन भगवान शङ्कर भुजङ्ग सर्पका माला लगाउनुहुन्छ अनि नन्दी भृङ्गीले सेवित हुनुभएका भगवान महादेवको उनीले तपस्या गर्न लागिन्। यस्तो तपस्या कि पञ्चाग्निनां च मध्ये सा स्थापितो ग्रीष्मगे रवौ हेमन्ते शिशिरे चैव शीतवार्यन्तरस्थिताः। ग्रीष्म ऋतुमा गर्मीको महिनामा पञ्चाग्नि तापेर वरिपरि चारतिर आगो बालेर बीचमा आफू बसेर, जसलाई पञ्चाग्नि भनेर भनिन्छ, किनकि हाम्रा शरीरमा पनि अग्नि हुन्छ सज्जन, र पाँचौं नम्बरको अग्नि शरीरको अग्नि बनाएर त्यसरी पनि गर्मीमा तपस्या गरिन्। र जाडोको समयमा चाहिँ शिशिर ऋतुमा, हेमन्त ऋतु, शिशिर ऋतु जो कि जाडोको समय, त्यो जाडो समयमा उनीले बसेर चाहिँ पानीभित्र डुबेर उनले तपस्या गर्न लागिन्। त्यस्तो खालको उग्र तपस्यामा उनी निरत बन्न पुगिन् र निरन्तर रूपमा उनीले तपस्या गरिरहन्। र सन्तुष्ट तपसा तस्या भगवान पार्वतीपति, पार्वतीपति भगवान महादेव अत्यन्त प्रसन्न हुनुभयो, किनकि शिवभन्दा छिट्टो खुसी हुने देवता दुनियाँमा अरू कुनै पनि छैन, कोही पनि छैन। त्यसैले पार्वतीपति भगवान महादेव अत्यन्त छिटो प्रसन्न हुनुभयो र प्रसन्न भएर भगवान गिरिजापति आउनुभयो। आएको देखेर ती देवीका आँखामा आँसु आए। उनी जुरुक्क उठ्छिन्, भगवान महादेवका चरणमा झुकेर दण्डवत गर्दछिन्, प्रणाम गर्दछिन्। ओहो, मेरो त अब मनको इच्छा पूर्ण हुने भयो। तुष्टाव जगताम नाथम भक्तियुक्तेन चेतसा। उनले भक्तिले युक्त भएर, भावनाले युक्त भएर भगवान देवादिदेव महादेवको उनीले स्तुति गर्न लागिन्। बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूते स गौरी स शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थि मालन मालिन नमस्ते। अहे शैलजा वल्लभ, हे शैलजा वल्लभ, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, हजुरका त सूर्य चन्द्रमा र अग्नि तीनवटा नेत्रहरू छन्। यस्ता त्रिनेत्रधारी भगवान नरमुण्ड मालालाई धारण गर्नुहुने भगवान महादेवका चरणमा म सतसत वन्दना गर्दछु भनेर उनले दिव्य स्तुति गर्न लागिन्। उनी भन्दछिन्, मख ध्वंसकर्ता समस्तारिहर्त सदा सेवकानां भव ध्वंसकर्ता नमो जन्महर्ता पुरा सृष्टिकर्ता त्वदीया नव प्राणनाथो घमर्ष गहर्त। हे भगवान, हजुर त दक्ष प्रजापतिको यज्ञ विध्वंस गराउने, आफ्ना भक्तहरूको रक्षा गर्नमा सक्षम यस्ता परब्रह्म परमात्मा र मानवका जन्म जन्मान्तरका पापहरूलाई हरण गर्न सक्षम यस्ता भगवान साम्ब सदाशिव प्रभु श्रीहरिका श्री शिवका शरणमा म सत्सद वन्दना गर्दछु भनेर प्रणाम गर्नुहुन्छ। गर्दछिन् ती बालिकाले। प्रणाम गरेपछि भगवान महादेव त अत्यन्त प्रसन्न हुनुभयो। हेर्नुहोस्, भगवान श्रीकृष्ण भन्नुहुन्छ पाण्डवहरूलाई, हे पाण्डव हो, अत्यन्त उग्र गरी उनले जुन स्तोत्रद्वारा स्तुति गरिन् नि भगवान महादेवको, भगवान महादेवका आँखामा पनि आँसु आयो अरे। त्यस्तो खालको स्तुति प्रकरणद्वारा उनले देवादिदेव महादेवको स्तुति गर्न पुगिन्। अनि त्यस पश्चात भगवान साम्ब सदाशिव प्रभु अत्यन्त प्रसन्न हुनुभयो। वरम वरय भद्रम ते यस्ते मनसि वाञ्छित प्रसन्नोऽस्मि महाभागे मामा खिद तपस्विनी। हे मेधावी ऋषिकी छोरी, हे कन्या, तिमीबाट म साह्रै प्रसन्न भएँ। तिम्रो तपस्याबाट त प्रसन्न थिएँ नि, तिम्रो स्तुतिका कारणले गर्दा म अझै प्रसन्न भएँ देवी। त्यसैले तिमी मसँग वरदान माग भनेर भगवान महादेव भन्नुहुन्छ। ती बाला भन्दछिन्, दीननाथ दया सिन्धो प्रसन्ना चेन् ममोपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो। हे दीननाथ, हे दिन दुखीका नाथ, हे दया सिन्धो, तपाई मबाट प्रसन्न भइदिनुहोस् हे भगवान, र मेरो मनको इच्छालाई पूर्ण गरिदिनुहोस् हजुरले। र देहीमा विलम्बम कुरु प्रभु, हजुरले विलम्ब नगरिदिनुहोस् भगवान, र मलाई वरदान दिन अब हजुरले धेरै विलम्ब नगरिदिनुहोस् भनेर भन्न लागिन्। अनि उनी भन्छन्, मलाई एउटा वरदान साह्रै चाहिएको छ भगवान, मेरो मनको इच्छा भने। के छ त इच्छा भन्दा, पतिम देहि पतिम मह्यम पति पतिमहं वृणे पति देहि महादेव नान्य मे चिन्तितं हृदय। पतिम देहि, मलाई पति दिनुहोस्, पति, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर पाँचचोटि उनले पति दिनुहोस् भनेर भगवान महादेवसँग भनिन्। मलाई अरू केही पनि चिन्तन छैन, केवल पतिको मात्रै चिन्ता छ भनेर उनले पाँचचोटि पति मागिन्। भगवान महादेव भन्नुहुन्छ, त्वया तन्मुख नोक्तम तदस्तु मुनिकन्यके पञ्चकृत त्वया यस्माद् पति सम्प्रार्थितो धुना। देवी, त्वया यस्तो मुखे नोक्तम, तिमीले आफ्नै मुखबाट मसँग पाँचचोटि पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर पाँचचोटि मसँग माग्यौ। त्यसै कारणले गर्दा तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी, त्यसैले तिम्रा अब पाँचवटा पति हुनेछन् देवी, तिम्रा पाँचवटा पति हुनेछन्। कस्ता हुनेछन् त भन्दा सुरा सकल धर्मज्ञ साधव सत्य विक्रमाः। सुरा एकदमै सुरवीर हुनेछन्, धर्मज्ञ हुनेछन्, साधु स्वभावका हुनेछन्, सत्यवादी हुनेछन् अनि प्रतापी हुनेछन्। त्यस्ता खालका यज्वान सगुण ख्याता सत्य सन्ध्या जितेन्द्रिया, सत्यवादी हुनेछन्। हेर त कस्ता कस्ता र सबै गुणले युक्त भएका, जितेन्द्रिय हुनेछन्, गुणशालिनः गुणै गुणले युक्त भएका तिम्रा पति हुनेछन् पाँचजना भनेर भन्दैन भयो। भगवान महादेवले त्यति भन्ने बित्तिकै श्रीकृष्णले सुनाउनुहुन्छ। ती कुरा सुन्ने बित्तिकै ती कन्याले छक्क परेर महादेवसँग भन्न लागिन्, एवं मे गिरिजाकान्त मातुलोके ति कौतुकम एकस्या एव एवास्ति भर्ता नार्य सदा शिव। हे भगवान, हजुरले त बडो अचम्मको वरदान दिनुभयो मलाई। मैले आत्तिएर पाँचचोटि पति दिनुहोस् भने होला भने पक्कै पनि, तर पनि हजुरले मलाई यस्तो वरदान नदिनु पर्थ्यो भगवान। एकजना पत्नीको एउटा पति त ठिक छ हैन, र यो त आजसम्म नसुनेको कुरा भयो नि त भगवान। न दृष्टा न श्रुता क्वापि नार्यका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। भगवान, एउटा पुरुषका धेरैवटी पत्नी त ठिक हो, तर एउटी पत्नीका धेरैवटा पति भन्दा चाहिँ यो त यहाँभन्दा ठुलो अचम्महरू के हुन सक्छ र भगवान? न आजसम्म सुनेको कुरा, न कसैले भोगेको कुरा, त्यस्तो त अचम्म कुरा भयो भगवान। यो त म माथि ठुलो अन्याय हुनेछ यस कारणले गर्दा। र त्वदीयायं कथं सम्भो भवेय पञ्चभर्तृका नैवारसि वचस्त्वेवं मयि वक्तुं कृपानिधे। हे भगवान, मैले यसरी पाँचवटा पति प्राप्त गर्नुमा के कारण छ त यस्तो भगवान? मलाई किन यस्तो पापको भारी बोकाउन चाहनुहुन्छ हजुरले? मैले के त्यस्तो गल्ती गरेँ होला? मैले के त्यस्तो नराम्रो कर्म गरेँ होला र मलाई यो आज सजाय किन मिल्दैछ त भगवान भनेर रुँदै रुँदै ती बालिकाले भन्न लागिन्। भगवान शिव भन्नुहुन्छ, मास्तु तेस्मिन् भवे भीरु भव्यम तत्पर जन्मनि अयोनिज सम्भवा तत्र भविष्यसि तपोबला। देवी, तिमीले यो जन्ममा पति प्राप्त गर्दैनौ, यो जन्ममा तिम्रो त्यसै त्यत्तिकै बित्छ, ब्रह्मचारिणी भएरै तिम्रो समय बित्नेछ र अर्को जन्ममा तिमी अयोनिजा कन्या, कुनै आमाका गर्भबाट होइन, अयोनिज बनेर तिमी जन्मिनेछौ र जन्मिसकेपछि अनि तिम्रो चाहिँ तिम्रा पाँचजना पति अवश्यमेव हुनेछन्। किन भन्दा तिमीले एउटा ठुलो गल्ती गरेकी छौ देवी, जीवनमा ठुलो भुल गर्यौ तिमीले, त्यसैले त्यो भुलको प्रायश्चित्त तिमीले पाँचवटा पति प्राप्त गर्नै पर्छ र तिमीले त्यो जन्ममा पनि अधिक कष्ट दुःख कष्ट अवश्यमेव भोग्नुपर्छ भनेर भगवान महादेव भन्नुहुन्छ। किनकि दुर्वासा मे प्रिया मूर्ति सत्वया वनत पुरा। तिमीले याद गर त देवी, तिमीले मेरा अत्यन्त प्रिय मेरो अंशबाट जन्मिएका दुर्वासा ऋषिको वचनलाई उल्लङ्घन गर्यौ, तिमीले दुर्वासा ऋषिको अपमान गर्यौ। तिमीले दुर्वासा ऋषिले चाहिँ पुरुषोत्तम मासका विषयमा तिमीलाई बताउनु भएको थियो, तर तिमीले पुरुषोत्तम मासका विषयमा सुन्न पनि चाहेनौ। तिमीले के के भन्यौ पुरुषोत्तम मासका विषयमा, पुरुषोत्तम श्रीकृष्णका विषयमा तिमीले के के भन्यौ र तिमीले शिवको आराधना गर्यौ। शिवको आराधना गर्नु, मेरो आराधना गर्नु नराम्रो विषय थिएन, तर तिमीले पुरुषोत्तम मासको अपमान गरेका कारणले गर्दा त्यसको फलश्रुति तिमीले अवश्यमेव भोग्नुपर्छ देवी भनेर भगवान महादेव भन्नुहुन्छ। पुरुषोत्तम त्वया मासो न कृतो भगवत प्रिय यस्मिन् अर्पितमैश्वर्यं श्रीकृष्णेनात्मना स्वकम। भगवान कृष्णले आफ्नो भएको सारा ऐश्वर्य शक्तिलाई अर्पण गर्नुभएको छ, पुरुषोत्तम महिनालाई आफ्नो महिनाको रूपमा स्वीकार गर्नुभएको छ। तिमीले त्यस्तो पुरुषोत्तम मासको अपहेलना गरेर सबैभन्दा ठुलो गल्ती जीवनमा गर्यौ, त्यसैले तिमीले अवश्यमेव त्यसको फल भोग्नुपर्छ। भगवान शिव भन्नुहुन्छ, अहं ब्रह्मादयो देवा नारदाद्य तपस्विन यदा देशकरा बाले तदा ज्ञामको विलङ्घयेत। हे देवी, त्यसैले हामी ब्रह्मा विष्णु महेश हामी तिनैजना देवताले, कुनै पनि देवताले यो महिनाको अपमान हामी गर्दैनौँ। हामी पनि उपासना गर्छौँ भने हाम्रा भक्तहरूले पनि पुरुषोत्तम मासको पूजा आराधना भक्ति श्रद्धा गरून्, यसैले मात्रै सबैको कल्याण हुनेछ। र यो वै निन्दन्ति तम मासम सयाति घोर रौरवम। जसले चाहिँ जो मनुष्यले यो पुरुषोत्तम मासको अपहेलना गर्छ यदि भने ऊ घोर नरकमा पर्दछ। पुरुषोत्तम मासको व्रत गरोस् नगरोस् मतलब भएन, तर अपमान गर्छ, तिरस्कार गर्छ र यो महिनालाई वास्ता गर्दैन यदि भने उसले घोर नरकको पीडा अवश्यमेव भोग्नु पर्दछ। तर विपरीतम भवे तस्य न कदाप्यन्यथा भवेत् पुरुषोत्तमस्य ये भक्ता पुत्र पौत्र धनान्विताः। तर जसले यो पुरुषोत्तम मासको पूजा आराधना भक्ति श्रद्धा गर्छ यदि भनेदेखि उसले चाहिँ पुत्र पौत्र होइन, छोरा नाति छोरीहरू घरभरि होइन, सन्तान पनि टन्न मन्न यो जन्ममा, अनि धन पनि प्राप्त गर्दछ, सुखै सुखसँग उसले जीवनलाई यापन गर्दछ। तर यदि जसले पुरुषोत्तम मासको अपमान गर्छ, पुरुषोत्तम भगवानको अपमान गर्छ भने उसले जन्म जन्मान्तर दरिद्री हुनुपर्छ, निसन्तान हुनुपर्छ, दुःखै दुःखले उसले को जीवनयापन उसले गर्नुपर्दछ भनेर भगवान महादेवले भन्नुभयो। त देवी, अब तिमीले यही कर्म गर्नुपर्छ भनेर यसरी महादेवले अत्यन्त उत्तम पुरुषोत्तम मास महात्म्यको प्रसङ्गलाई श्रवण गराउनुहुन्छ। त्यहाँबाट वदन्नेवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हर चकिता सो भवद् बाला यूथभ्रष्टा मृगी यथा। र त्यति भनिसकेर भगवान महादेवले तिम्रा मनका इच्छा भगवान पुरुषोत्तमले पूर्ण गर्नुहोस् देवी, तिम्रो मन अझै पनि पुरुषोत्तममा लागोस्, म त यही चाहन्छु भनेर भगवान महादेवले वरदान आशीर्वाद दिँदै त्यहाँबाट प्रस्थान गर्नुभयो। र उनी चाहिँ अत्यन्त दुखिनी बनेर जसरी मृगको झुन्डबाट कोही मृग छुट्टिँदा जसरी पीडित हुन्छ त्यसै गरी पीडित भएर ती बाला ती बालिका बसेर भगवान महादेवको चिन्तन गर्न लागिन्। शशाङ्क लेखाङ्कित भालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता भवादे मुनिराज कन्यां हत्या यथा वृत्रहणं मनीषा। भगवान महादेवले ती कुराहरू जब बताइसकेपछि ती कन्यालाई पनि साह्रै ठुलो पीडा भएछ। उनलाई सबैभन्दा ठुलो कुरा पश्चाताप भयो सज्जन, पश्चाताप भयो। किन भन्दा मैले ठुलो गल्ती गरेछु, दुर्वासा ऋषिको वचनलाई उल्लङ्घन गरेर मैले ठुलो गल्ती गरेछु, ठुलो भुल गरेछु भनेर उनलाई पश्चाताप भयो। र यति ठुलो पश्चाताप भयो कि इन्द्रले वृत्रासुरको हत्या गरिसकेपछि उनले पनि गएर तलाउका बीचमा कमलका वृक्षका डाँठका प्वालभित्र बसेर पसेर बसेर जसरी उनलाई ब्रह्म हत्याको पाप लागेको थियो नि र चिन्ता भएको थियो इन्द्रलाई, त्यस्तै चिन्ता आज यी मेधावी ऋषिकी छोरीलाई पनि भएको छ सज्जन भनेर सुनाउनुहुन्छ सुतजी महामुनिले। र उनी चिन्तित भएर बसेर तिनै भगवान साम्ब सदाशिव प्रभुको चिन्तन मनन गर्दै बस्न लागिन्। र त्यसै कारणले सज्जन यो कथा प्रसङ्गले हामीलाई के दियो त हेर्नुहोस् त, मानवले नि कसैले उपदेश दिँदा, कसैले राम्रो कुरा भन्दा त्यसलाई अपहेलना गर्न नहुने रहेछ, फेरि त्यसैका लागि आफूले तडपिनु पर्ने रहेछ। र मानव जीवनमा कहिले पनि अर्काप्रति नराम्रो भाव, द्वेष भाव, तुच्छ बोली वचन कहिले पनि नगरौँ सज्जन। बोलीका कारणले मान्छेले कत्रा कत्रा पद प्रतिष्ठा इज्जत समाप्त भएका छन् मानवका भने हामी जस्ताको केही पनि रहँदैन। त्यसै कारणले गर्दा हामी अभिमानी नबनौँ, अहङ्कारी नबनौँ, मभन्दा जान्ने कोही छ भन्ने भाव नराखौँ, अरू कोही छ भन्ने भाव राखौँ, म मात्रै जान्ने भन्ने भाव कसैले पनि नराखौँ। किनकि आफूले पहिला त गरिन्छ, पछि पछुताउनु पर्यो पुरपुरामा हात राखेर भने त्यहाँभन्दा ठुलो सङ्कट जीवनमा अरू केही पनि आउँदैन। र चिन्ता जब मानव जीवनमा आउँछ नि सज्जन, आफ्नै कारणले त्यहाँभन्दा ठुलो सङ्कट अरू केही हुँदैन, मानवको विनाश गराइदिन्छ त्यसले। त्यसैले सबैजनाले भगवान पुरुषोत्तमको चिन्तन गरौँ, मनन गरौँ, राम्रो गरौँ, सबैमा सद्भाव राखौँ। यही उपदेश हामीलाई यो प्रसङ्गले पनि दिन चाह्यो। र यहाँ आएर चाहिँ 11औं अध्यायको कथा प्रसङ्ग पनि पूर्ण हुन्छ। अब 12औं अध्याय प्रारम्भ हुन्छ यहाँदेखि उता। र यो कथा प्रसङ्ग हजुरहरूले अवश्यमेव श्रवण गर्नुहुनेछ भन्ने कामनाका साथमा र पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले निहालिरहनु भएको छ र यो च्यानललाई आफूले लाइक, सब्सक्राइब र सेयर गरेर अरू भक्त समक्ष पनि पुर्याइदिएर पुण्यको भागी बन्नुहोला। पुरुषोत्तम भगवानको कृपा हजुरहरू सबैलाई प्राप्त होस् भन्दै मेरा वाणीलाई आजको दिनमा विश्राम दिन चाहन्छु। हरि ओम तत्सत्।